नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् 115औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। समतामूलक समाजको निर्माण गर्ने नीतिले पनि व्यवहारमा विभेद अन्त्य हुन नसकेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुडीको स्वीकारोक्ति। सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणका लागि महिला र पुरुषबीच समान अधिकार हुनुपर्ने प्रतिनिधि सभाकी उपसभामुख राणाको भनाई। सामाजिक सद्भावमा आगो लगाउने तत्त्वदेखि सजग हुनुपर्ने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। एउटा जाति धर्मको विरुद्ध अर्को जाति धर्मलाई उस्काउने अपराधपूर्ण साजिश विरुद्ध एकताबद्ध भएर खबरदारी गर्नुपर्ने धारणा। मुलुकको सामाजिक सद्भाव खलबलिए देश नै नरहने खतरा रहेको तर्क। विगतमा सबै सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै शिक्षकहरूद्वारा पुनः काठमाडौँ केन्द्रित प्रदर्शन सुरु। विगतका सबै सहमति सम्बोधन हुने आश्वासन दिए पनि सरकारले विद्यालय शिक्षा ऐन जारी नगरेको आरोप। फागुन 25 गते राष्ट्रिय समितिको बैठक बस्ने र थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने नेपाल शिक्षक महासंघको चेतावनी। अन्तर्राष्ट्रिय समाचारमा अस्ट्रेलियाको क्विन्सल्यान्ड र उत्तरी न्यू साउथ वेल्स राज्यमा आँधीका कारण 40 लाख मानिसहरू जोखिममा। आँधीसँगै भारी वर्षा हुँदा 3 लाखभन्दा बढी मानिसहरू विद्युत सेवाबाट वञ्चित। दुवै क्षेत्रमा मौसमी चेतावनी जारी। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन आग्रह। खेल समाचारमा नेपाल क्रिकेट संघ क्यानले सन् 2025 का लागि वार्षिक क्यालेन्डर सार्वजनिक गर्यो। अक्टोबरमा ओमानमा नेपालले विश्वकप छनौट खेल्ने क्यानका सचिव खड्काद्वारा जानकारी। नेपाली क्रिकेट खेलाडीको ग्रेडिङ छिट्टै सार्वजनिक गर्ने भनाई। सरोकार प्राईम न्युज अब विस्तारमा। 115 अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। सबै महिला तथा बालिकाको लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ शनिबार अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको हो। सरकार र सरोकारवाला निकाय तथा विभिन्न महिला संगठनले यस दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका थिए। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले प्रहरी प्रधान कार्यालयमा विशेष समारोहको आयोजना गरेको थियो। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सोढीले महिलाको समान सहभागिता र नेतृत्वदायी भूमिकामा स्थापित गर्न समान अवसर, आर्थिक सशक्तिकरण, स्रोत साधनमा पहुँच बढाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने नीति लिए पनि व्यवहारमा विभेद अन्त्य हुन नसकेको धारणा राख्नुभयो।
पुरुष र महिलामा कुनै विभेद कानुनी रूपमा छैन, तर वास्तविक रूपमा हेर्दाखेरि अहिले पनि हाम्रा महिलाहरू नै आफ्नो आफ्नो लागि 33% को कुरा गर्नुहुन्छ। हामीले त जहाँ पनि, म 5 साल तपाईँको मधेसमा समुदाय सामाजिक विकास मन्त्री हुँदाखेरि त्यहाँ महिलाको लागि 50% सिट लोकसेवामा संसदबाट पास गराएर कानुन बनाएको। अनि म के भन्न चाहन्छु भनेदेखि ठिक छ, सुरुवात भएको छ, अहिले कहीँ 33% छ, कहीँ 41% छ, कहीँ हाम्रो प्रशासनमा, हाम्रो सेवामा, सरकारी सेवामा अहिले 28-29% छ। तर हाम्रो लक्ष्य 50% को हुनुपर्छ, कम्तीमा 50%। किनभनेदेखि मलाई जुन आँकडा मैले हेरेको छु त्यसमा 50% भन्दा बढी महिलाको उपस्थित यो पृथ्वीमा छ। त्यसकारणले धेरै कुरा भन्न समय छैन, तपाईँहरू पनि सायद मलाई लाग्छ आधा खाली भइसकेको छ। यदि मैले आधा घन्टा यदि 10 मिनट अझ बोल्न लागौँ भनेदेखि म एक्लै हुन्छु। त्यस कारणले म एउटै कुरा भन्न चाहन्छु, हाम्रो रोड म्याप बनाउने उहाँ दुईजना आज उहाँहरूको दर्शन गर्न मौका पाएँ, उहाँहरूलाई हेर्न मौका पाएँ र यस्तो कठिन अवस्थामा क्यान्सर जस्तो पीडक रोगलाई दूर गर्दै समाजको लागि, राष्ट्रको लागि उहाँहरूले एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुभएको छ। त्यसै म के भन्छु भनेदेखि हाम्रा दिदी बहिनी छोरीहरू यदि हिम्मत गर्यो भनेदेखि यो दिन दूर छैन जब हामी समानताको आधारमा अधिकार पनि पाउँछु र व्यवस्था पनि गर्छु। तर म के भन्न चाहन्छु, सायद यसमा धेरैजनाले मेरो कुरा सुन्नुभएको होला, म भन्छु जुन घरमा महिलाको सम्मान छैन, आदर छैन, त्यो घर नरक हो। त्यो घरमा कहिले पनि श्री हुन सक्दैन, लक्ष्मीको वास हुन सक्दैन। तर यो पनि ध्यान राख्नुपर्छ, हाम्रो छोरी रानी, अर्काको छोरी नोकरानी, त्यो कुरा गर्नु हुँदैन।
त्यस्तै प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले सामाजिक, आर्थिक र राजनीतिक रूपान्तरणका लागि महिला पुरुषबीच समान अधिकार हुनुपर्ने बताउनुभयो। उहाँले आफ्नो हक अधिकारका लागि महिलाहरू एकताबद्ध भएर लड्नुपर्ने जिकिर गर्नुभयो।
महिलाले महिला एकबद्ध, नारी एकबद्धता हुनु पर्यो, अनि मात्रै यो समाज परिवर्तन हुन्छ। हामी सामाजिक रूपान्तरणको कुरा गर्छौँ, हामी आर्थिक रूपान्तरणको कुरा गर्छौँ, हामी राजनीतिक रूपान्तरणको कुरा गर्छौँ, तर हामी खेल खेल्छौँ, कहिले पनि परिवर्तन हुँदैन। हाम्रा त्यस्ता यो के अरे जसले नारी दिवस सुरुवात गरे, जसो क्लारा जेटकिनले जुन श्रमिक महिलाको नेतृत्व लिएर 1889 मा 8लाई हामीले बिर्सिनुहुन्न। त्यसै गरेर डेनमार्कमा पनि श्रमिक महिलाहरूले नै साम्यवादी महिलाहरूले गरेर उहाँलाई बिर्सिनु भएन, योगमायालाई बिर्सिनु भएन। त्यसै गरेर हामीले प्रधानमन्त्री हाम्रो बीपी कोइराला 2016 सालमा चाहिँ उहाँको पालामा नारी दिवस नेपालमा हामीले मनायौँ। पुरुष पनि उत्तिकै छन्। हामी नारीको वेदना कुरा गर्छौँ, पुरुष र नारी दुवै भएर चाहिँ हामीले परिवर्तन। आज नारीको मात्र होइन, पुरुष र नारी दुवैको कुरा गर्नुपर्छ। आज पुरुषहरू नारी दिवसमा पुरुष महिलालाई साथ दिन आउनु भएको छ, किनभने उहाँहरूको पनि दिवस हो, उहाँहरूको आमाको दिवस हो, उहाँको श्रीमतीको दिवस हो, उहाँको बहिनीको दिवस हो, उहाँको छोरीको दिवस हो, यो सबैको दिवस हो।
सन् 1975 देखि संयुक्त राष्ट्रसङ्घले नारी दिवस मनाउन थालेको हो। पहिलो नारी दिवसको नारा विगतलाई उत्सवको रूपमा मनाउने र भविष्यको योजना बनाउने तय गरिएको थियो। सन् 1908 को मार्च 8मा अमेरिकामा 15,000 बढी महिलाले दैनिक काम गर्ने समय घटाउनु पर्ने, राम्रो तलब पाउनुपर्ने र मतदानको अधिकार दिनुपर्ने माग राख्दै प्रदर्शन गरेका थिए। महिला हक र अधिकारको माग सारेर महिलाले नै सङ्घर्ष सुरु गरेको दिनको स्मरणमा यो दिवस मनाइने गरिन्छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सामाजिक सद्भावमा आगो लगाउने तत्त्वदेखि सजग हुनुपर्ने बताउनु भएको छ। एमाले मध्य प्रदेश सम्पर्क कमिटिले शनिबार एमाले मुख्यालय च्यासलमा आयोजना गरेको होली मिलन कार्यक्रममा बोल्दै उपाध्यक्ष पोखरेलले अहिले पनि मुलुकमा मिलेर बसेको समाज र सामाजिक सद्भावमा आगो लगाउने तत्त्व रहेको भन्दै सजग हुनुपर्ने बताउनु भएको हो। एउटा जाति धर्मको विरुद्ध अर्को जाति धर्मलाई उस्काउने अपराधपूर्ण साजिश विरुद्ध एकताबद्ध भएर खबरदारी गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले मुलुकको सामाजिक सद्भाव खलबलिए देश नै नरहने खतरा रहेको पनि धारणा राख्नुभयो।
यति बेला पनि हाम्रो देशमा सामाजिक सद्भावमा आगो लगाउन तम्सनेहरू छन्, सामाजिक सद्भाव बिथोल्न चाहनेहरू छन्। एउटा जातिको विरुद्धमा अर्को जातिलाई उठाउने, एउटा भाषा बोल्नेको विरुद्धमा अर्को भाषालाई बोल्नेलाई उठाउने, एउटा धर्म मान्नेको विरुद्धमा अर्को धर्म मान्नेलाई उठाउने, एउटा भौगोलिक क्षेत्रको बसोबास गर्ने नेपालीको विरुद्धमा अर्को भौगोलिक क्षेत्रमा बसोबास गर्ने नेपालीलाई विरुद्धमा उठाउने, यस खालको एउटा अपराधपूर्ण साजिस गर्न कोसिस गरिँदैछ। यसको विरुद्धमा खबरदारी गर्नुपर्ने जरुरी छ। यो होलीको अवसरमा तपाईहरुलाई शुभकामना भनिरहँदा यस दिशामा तपाईहरुको ध्यान पुगोस् भन्ने कुरा म राख्न चाहन्छु। हाम्रो देश सामाजिक सद्भावको बलमा टिकेको हो। यदि यो सामाजिक सद्भाव खलबलियो भने हाम्रो देश रहँदैन। हाम्रो देश रहेन भने हामी कुनै पनि जातिका जनता, कुनै पनि भाषा बोल्ने जनता, कुनै पनि धर्म मान्ने जनता सङ्कटमा पर्छौँ। यो चिजलाई बुझ्नुपर्ने आवश्यकता छ। आज होली मनाइरहँदा हामीले अहिले राष्ट्रिय राजनीतिमा देखा परेका जुन प्रवृत्तिहरू छन्, गलत कुराहरू छन्, साजिसहरू छन्, यसको विरुद्धमा खबरदारी गर्नुपर्ने आवश्यकता छ।
यो होलीको अवसरमा तपाईहरू सबै साथीहरूलाई यस दिशामा अगाडि बढ्न सहयोग पुगोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु।
उहाँले होली पर्वको सांस्कृतिक र सामाजिक महत्व धेरै रहेकाले सामाजिक सद्भाव र भाइचारा कायम गरी मनाउनु पर्ने बताउनुभयो। विगतमा सबै सहमति सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै शिक्षकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। छिटोभन्दा छिटो विद्यालय शिक्षा ऐन जारी गर्न दबाब दिन भन्दै नेपाल शिक्षक महासंघको नेतृत्वमा काठमाडौँमा प्रदर्शन भएको हो। शनिबार काठमाडौँको बानेश्वरबाट माइतीघरसम्म गरिएको प्रदर्शनमा देशभरका हजारौं शिक्षकहरू सहभागी भएका थिए। प्रदर्शनमा सहभागीहरूले यसअघि भएका सहमति कार्यान्वयन गर, विद्यालय शिक्षा ऐन जारी गर लगायतका नारा समेत लगाएका थिए। विगतका सबै सहमति सम्बोधन हुने विद्यालय शिक्षा ऐन जारी गर्नका लागि राज्यलाई दबाब दिन प्रदर्शन गरिएको शिक्षकहरूको भनाइ छ।
समाधानका लागि हाम्रो आन्दोलन जारी छ र यो आन्दोलनलाई पक्कै पनि सरकारले सम्बोधन गर्छ भन्ने एउटा विश्वासका साथ हामी 77 जिल्लाबाट आम शिक्षकहरू यो माइतीघर मण्डलामा आइपुगेका छौँ। आशा छ हाम्रो माग पक्कै पनि सम्बोधन हुन्छ। यदि हाम्रो माग सम्बोधन भएन भने हामी जुनसुकै शान्ति किसिमबाट यो आन्दोलनमा सरिक रहेर हाम्रो माग पक्कै पनि पुरा गर्नेछौँ।
सङ्घीय शिक्षा ऐन जारी गराउनको लागि सरकारलाई दबाव दिन हामी चाहिँ 77 जिल्लाबाट शिक्षकहरू एकताबद्ध भएर आज चाहिँ आन्दोलनको लागि यहाँ उत्रेका छौँ। हाम्रो नवलपरासीबाट करिब चाहिँ त्यो 150-200को सङ्ख्यामा चाहिँ हामी उपस्थित भएका छौँ र यो आन्दोलन चाहिँ तबसम्म जारी रहन्छ जबसम्म चाहिँ सङ्घीय शिक्षा ऐन नेपाल सरकारले जारी गर्दैन। धन्यवाद।
महासंघले प्रदर्शनका लागि उपत्यका बाहिर रहेका शिक्षकहरूलाई काठमाडौँ बोलाएको थियो। फागुन 25 गते राष्ट्रिय समितिको बैठक बस्ने र थप आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने पनि महासंघले जनाएको छ। यसअघि पनि विद्यालय शिक्षा सम्बन्धी विधेयकमा असन्तुष्टि जनाउँदै विद्यालय नै बन्द गरेर आन्दोलनमा उत्रिएपछि शिक्षकहरूसँग सरकारले सहमति गरेको थियो। तर सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै शिक्षकहरू पुनः आन्दोलित भएका हुन्। यति एयरलाइन्सले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा परीक्षण उडान गरेको छ। शनिबार यति एयरलाइन्सको 9N AMN call साइनको ATR 72 विमानले सुर्खेत विमानस्थलमा सफल परीक्षण उडान गरेको हो। निकट भविष्यमै यति एयरलाइन्सले काठमाडौँ सुर्खेत नियमित उडान गर्ने एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले जानकारी दिनुभयो। नेपालगञ्ज विमानस्थलबाट उडेको यतिको विमान दिउँसो 12:15 बजे सुर्खेत विमानस्थलमा अवतरण गरेको थियो। परीक्षण उडानमा रहेको विमानलाई यति एयरलाइन्सका प्रशिक्षक पाइलट द्वय क्याप्टेन समर्थ रत्न तुलाधर र क्याप्टेन राजु राजवंशीले जहाज उडाउनु भएको थियो। परीक्षण उडानको अवलोकनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण तथा यति एयरलाइन्सका प्राविधिक तथा प्रतिनिधिहरूको टोली साथमा रहेको थियो। यति एयरलाइन्सले निकट भविष्यमा काठमाडौँ सुर्खेत नियमित उडान गर्ने तथा वैकल्पिक विमानस्थलको रूपमा प्रयोग गर्ने उद्देश्यले परीक्षण उडान गरेको जनाएको छ। यति एयरलाइन्सले 7वटा ATR 72 विमान मार्फत नियमित रूपमा काठमाडौँ, चन्द्रगढी, विराटनगर, जनकपुर, सिमरा, पोखरा, भैरहवा, नेपालगञ्ज विमानस्थल लगायतमा पर्वतीय उडानहरू गर्दै आएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महिलालाई अधिकार दिने कुरामा नेपाल अरू देशभन्दा धेरै अगाडि रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय नारी दिवसका अवसरमा कंग्रेस महिला विभागले शनिबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले अरू देशमा अझै पनि महिलाहरूले अधिकार नपाइरहेको अवस्थामा नेपाल भने महिलाहरूलाई अधिकार दिने कुरामा अरू देशभन्दा धेरै अगाडि रहेको बताउनु भएको हो। उहाँले हरेक स्थानीय तहमा अनिवार्य रूपमा महिला प्रतिनिधित्वको व्यवस्था गरेको र देशभरिमा नै महिलाहरूलाई अधिकारसहित स्थान दिएको पनि धारणा राख्नुभयो। सभापति देउवाले आगामी दिनमा महिलाहरू राज्यका प्रभावकारी निकायमा पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो।
अहिले हरेक उसमा पालिकाहरूमा अनिवार्य रूपमा एउटा महिला पुरुष हुने ठाउँमा महिला, महिला हुने ठाउँमा पुरुष, हरेक ठाउँमा चाहिँ नि हामीले चाहिँ अनिवार्य रूपमा राखेका छौँ। त्यस्तै सभामुख उपसभामुखमा पनि अनिवार्य रूपमा राखेका छौँ। देशभरिमा नै हामीले महिलाहरूलाई चाहिँ नि अधिकारसहित ठाउँ दिएका छौँ। त्यसकारण चाहिँ नि राष्ट्रपति उपराष्ट्रपति मात्रै होइन, सबै ठाउँमा दिन सकेका छौँ। त्यस्तै भोलिका दिनहरूमा पनि महिलाहरूले अझ बढी जिम्मेदारी लिने मैले विश्वास लिएको छु। त्यसका लागि महिला विभाग, महिला सङ्घ लगायत सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरूले चाहिँ दिदीबहिनीहरूले सरी दाजुभाइ आइहाल्यो, दिदी बहिनीहरू सबैले चाहिँ एकबद्ध भएर काम गर्नु, तर तपाईँहरूलाई अप्ठ्यारो पनि छ, घरको काम गर्नै पर्छ, घरको पनि साथसाथै चाहिँ परिवारको काम गर्नु पऱ्यो, समाजको काम गर्नु पऱ्यो, अनि राजनीतिक काम गर्नु पनि बढी चाहिँ टाइम खर्च गर्नुपर्ने अवस्था छ। नेपालको समाजमा अहिले पनि महिलाहरूले नै घरको काम गर्ने गरेका छन्। तुरुन्तै चेन्ज हुने सम्भावना मैले देखेको छैन। बिस्तार बिस्तार चाहिँ पछि गएर यो काम पनि घट्दै जानेछ भन्ने विश्वास लिएको छु मैले। त्यस कारण चाहिँ नि नेपाल जस्तो कि मैले भनिसकेँ र हाम्रो देश अहिले पनि महिलाहरूलाई अधिकार दिने कुरामा अगाडि छ अरू देशहरूको तुलनामा। मैले अघि भनिसकेँ, एउटा हाम्रो महिला दिने हाम्रो अनिवार्य हामी राखेका छौँ। त्यसैले अन्तर्राष्ट्रिय रूपमा पनि अहिले चाहिँ धेरै ठाउँमा त्यो छ, अझै छैन। जस्तो अब यो महिला अथवा पुरुष एउटा हुनैपर्ने चाहिँ बाध्यात्मक जो स्थिति नेपालमा छ त्यो कुनै देशमा छैन। त्यस कारण नेपाल अगाडि बढेको छ र अझ अगाडि बढ्ने सम्भावना छ। अरू देशले पनि नकल गर्नेछ नेपालको भन्ने विश्वास लिएको छु मैले। अरू देशले पनि अपनाउनेछन् हाम्रो नेपालको चाहिँ जो पद्धति छ भन्ने विश्वास लिएको छु मैले। अन्त मलाई धेरै तपाईँको समय लिनु छैन, अँध्यारो भइसकेको छ, 5 बजिसकेको छ। अहिले चाहिँ जो महिला दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरू चाहिँ अत्यन्तै दिदीहरूले मुखबाट आएर सबै बहिनी बहिनी हुनुहुन्छ यहाँ।
कार्यक्रममा कंग्रेसका नेताहरूले महिलाहरूलाई थप अधिकार सम्पन्न बनाउनका लागि कंग्रेसले प्रभावकारी भूमिका खेल्नुपर्नेमा जोड दिएका थिए। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङप्रति सरकारको व्यवहार ठिक नभएको बताउनु भएको छ। शनिबार सिन्धुलीमा आयोजित एक कार्यक्रममा उहाँले सरकारले घिसिङलाई किचकिच गरिरहेको जस्तो देखिएको बताउनु भएको हो। कुलमानलाई सरकारले पटक पटक स्पष्टीकरण सोधेको र कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएको प्रति उहाँले असन्तुष्टि समेत जनाउनुभयो। मन्त्रीहरू नचाहिने काममा लागे रोक्ने कार्य प्रधानमन्त्रीको भएको उहाँले बताउनुभयो।
तर तपाईँ के राम्रो गर्नुहोस्, राम्रो नगर्ने सक्नुहुन्न भने कम्तीमा नराम्रो गरिदिनुहोस्। हामी भर्खर सुनिरहेका छौँ, हामीलाई दुःख लाग्छ। राम्रो कामको चर्चा गर्न पाएको जस्तै 50वटा राम्रो काम गरेको बेलामा एउटा नराम्रो काम भयो भने त्यो नराम्रो कामको हल्लाले सबै काम राम्रो काम छोपिन्छ। हामी अहिले सुनिरहेका छौँ। ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण छ, प्रमुख प्रशासकीय अधिकृतको एउटा प्रकरण सुनिरहेका छौँ। मैले बुझ्न सकिरहेको छैन, बदनियत हो कि ढङ्ग नपुगेको बेढङ्ग हो। 3-4 महिनामा सेवा निवृत्त हुने, 3-4 महिनापछि सेवा निवृत्त भइसकेपछि एउटा उपयुक्त मान्छे ल्याउने, त्यो संस्थाको नेतृत्व गर्न दिने। एउटा सरकार नै एउटा व्यक्तिको पछि लागिरहेको जस्तो देखिन्छ, किचकिच किचकिच गरिरहेको, किचकिच गरिरहेको देखिन्छ। यस्ता कुराहरू ठिक होइन, उपयुक्त हुँदैन। यस्ता नचाहिने काममा कोही पनि मन्त्रीहरू पनि लाग्नुहुन्न र मन्त्रीहरू नचाहिने काममा लाग्यो भने त्यसलाई रोक्ने काम प्रधानमन्त्रीको। प्रधानमन्त्री भनेको सरकारको त्यो क्याबिनेटको मास्टर हो। उसले राम्रो कामको श्रेय पनि पाउँछ, नराम्रो कामको अपदस पनि लिनुपर्छ। हामीहरू को हौँ? हामीहरू सहयोगी हौँ। यहाँ श्याम घिमिरे सांसद हुनुहुन्छ, मुक्ता यादव हुनुहुन्छ, म छु, हामीहरू सांसद छौँ। अरू पार्टीका अरू यहाँ हाम्रो पार्टीका नेताहरू हुनुहुन्छ। सबको कुरा के छ? सबको कुरा एउटै छ, यो सरकारले राम्रो काम गरोस्, सफल होस्, हाम्रा साथीभाइले प्रत्येक दिन राम्रो काम गरोस्। प्रदेशको सरकारका सन्दर्भमा पनि त्यही हो। यहाँ रामकुमारजी यहाँ हुनुहुन्छ, हाम्रो बहादुरजी हाम्रो यहाँको मुख्यमन्त्री हुनुहुन्छ, कोसिस गरिराख्नु भएको छ, कति राम्रा कामहरू भएका छन्, त्यसलाई हामी साथ दिन चाहन्छौँ। सङ्घको सरकारले कानुन नबनाइदिएको हुनाले गर्दा प्रदेश काम गर्न पाइरहेको छैन।
उहाँले कंग्रेसले चाहेकै दिन एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने बताउनुभयो। अस्ट्रेलियाको पूर्वी तट नजिकै आएको आँधीका कारण 40 लाख मानिसहरू प्रभावित भएका छन्। अल्फ्रेड नाम दिएको आँधीसँगै आएको भारी वर्षाका कारण क्विन्सल्यान्ड र उत्तरी न्यू साउथ वेल्स राज्यका 40 लाख मानिसहरू आँधीको जोखिममा परेका हुन्। दशौं हजार मानिसहरूलाई सुरक्षित स्थानमा जान भनिएको छ भने यी दुवै क्षेत्रमा मौसमी चेतावनीहरू पनि जारी गरिएका छन्। तल्लो क्षेत्रहरूमा सडकहरू डुबानमा परेका छन् भने 3 लाखभन्दा बढी मानिसहरू बिजुलीविहीन भएका छन्। दक्षिण पूर्वी क्विन्सल्यान्डमा लगभग 2,87,000 तथा साउथ वेल्सका 42,600 भन्दा बढी घर र व्यवसायहरूमा विद्युत सेवा अवरुद्ध भएको बताइएको छ। आँधीका कारण सो क्षेत्रका करिब 1,000 विद्यालयहरू बन्द गरिएका छन्। यस्तै सार्वजनिक यातायातसँगै विमानस्थलहरू सञ्चालनमा रोक लगाइएको छ। मुसलधारे वर्षा र तेज हावा जारी छ। आइतबार पछि मात्र हवाई उडानहरू सुरु हुने अपेक्षा गरिएको छ। न्यू साउथ वेल्स राज्यका प्रमुख क्रिस मिन्सले अति आवश्यक काम बाहेक घरभित्रै ननिस्किन आग्रह गर्दै चेतावनी जारी गरिएको बताउनुभयो। अल्फ्रेड आँधी भित्रतिर सर्नु अघि ब्रिस्बेन नजिकैको तटमा ठोक्किने पूर्वानुमान गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले सन् 2025 का लागि वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यानले सन् 2025मा नेपाली राष्ट्रिय पुरुष तथा महिलाका साथै उमेर समूहमा हुने क्रिकेट तालिका सार्वजनिक गरेको हो। यस वर्ष नेपालले ध्यान विश्वकपका लागि केन्द्रित हुने क्यानका सचिव पारस खड्काले जानकारी दिए। नेपाली टोलीले अप्रेलमा हङकङ सिरिज, मेमा युके भ्रमण गर्दै जुनमा आइसिसी विश्वकप लिग 2 खेल्नेछ। त्यस्तै टी20 विश्वकप छनौटको तयारी श्रीलङ्कामा हुने सचिव खड्काले जानकारी दिए। त्यस्तै अक्टोबरमा ओमानमा नेपालले विश्वकप छनौट खेल्नेछ। नोभेम्बरमा युएमा विश्वकप लिग 2 खेल्नेछ। यसैगरी महिला क्रिकेट टोलीले अप्रेल महिनामा भुटानसँग टी20 सिरिज खेल्ने क्यानका सचिव खड्काले बताए।
अगस्त, सेप्टेम्बर यो तिनवटा महिनालाई चाहिँ हामीले World Cup preparation month specially भनेर राखेका छौँ, जसमा हाम्रो जुलाईमा यहाँ पानी परेको बेला चाहिँ बर्खाको बेला हामी श्रीलङ्का टुर गर्ने प्लान छ भने अगस्तमा हामी इन्डियाको विभिन्न स्थानहरूमा पानी नपर्ने ठाउँहरूमा गएर चाहिँ रिजनल ब्याटिङ बलिङ क्याम्प्सहरू गर्नेछौँ। अर्को एउटा ठुलो प्रिपरेसन चाहिँ नेपाल टुर अफ अस्ट्रेलिया, यो चाहिँ नर्दर्न टेरिटरी भन्ने स्टेटमा चाहिँ वार्षिक रूपमा त्यहाँको स्टेट एसोसिएसनले नै अर्गनाइज गरेको पाकिस्तान, बङ्गलादेशको ए टिमहरू र साथै बिग ब्यासका टिम्सहरू, जसमा बिग ब्यासका प्लेयर्सहरू र त्यो सँगसँगै प्रोफेसनल स्क्वाड्सहरूको लागि हामीले उहाँहरूसँग कोअर्डिनेट गरेर नेपालको अस्ट्रेलिया भ्रमणमा चाहिँ नर्दर्न टेरिटरी स्टेटमा हामी खेल्न गइरहेका छौँ। यो टुरपछि, यो टुर्नामेन्टपछि नर्दर्न टेरिटरीको स्टेट टिमसँग पनि हामी कोअर्डिनेट गरिरहेका छौँ भने क्रिकेट अस्ट्रेलियासँग र अस्ट्रेलियाको अरू स्टेटहरूसँग पनि अस्ट्रेलियाको विन्टर भएको भएर चाहिँ सिडनी, मेलबर्नहरूमा क्रिकेट नहुने हुँदाखेरि नर्दर्न टेरिटरीमा चाहिँ अरू स्टेट टिमहरूसँग पनि खेल्नको लागि हामी कोअर्डिनेट गरिरहेछौँ। अहिलेको लागि यो वार्षिक क्यालेन्डरमा हामीलाई यो पिएम कप सुरुभन्दा अगाडि पनि यो क्यालेन्डर सार्वजनिक हामीले आज गरेका छौँ। र अर्को कुरा भनेको अब नेक्स्ट सिनियर टिमको लास्ट 6-7 महिनादेखि उहाँहरू खेलिराख्नु भएको छैन, तर 2023 र 24 को हाम्रो ओभरअल क्रिकेटिङ सिजन हामीले हेर्ने हो भने एकदमै बिजी रहेको हुँदाखेरि नेक्स्ट 7-8 मन्थ्स त यो पिएम कप पछि एकदमै बिजी हुने स्केड्युल पनि छ। यो वर्ष हाम्रो एकदमै टप मोस्ट प्रायोरिटी भनेको एउटा सिडब्लुसीको ओडिआईमा हामीले पोइन्ट्सहरू गेन गर्नुपर्ने छ भने जसरी पनि यसपालि चाहिँ हामीलाई विश्वकप पनि क्वालिफाई गर्नुपर्ने छ। नेक्स्ट मन्थ भुटान, हामीलाई भुटानबाट इन्भिटेसन आएको छ होइन खेल्नको लागि। त्यसपछि वर्ल्ड कप क्वालिफायर हामी खेल्ने नै छौँ। वुमन्स इमर्जिङ एसिया कप भनेको त्यो पनि हामी सहभागिता जनाउनै पर्नेछ। जुलाई र अगस्त अलिकता हामीलाई खाली देखेका छौँ भने त्यो T20 triangular series मलेसियाले होस्ट गर्छु भनेर हामीलाई कन्फर्मेसन दिइसक्नु भएको छ। त्यसपछि अक्टोबरमा हामीले श्रीलङ्कासँग प्रपोज राखेका छौँ होइन, होपफुली त्यो पनि टुर भएको खण्डमा हामी वुमेन्स टिमलाई पठाउँछौँ भने एन्ड अफ the year डिसेम्बरमा चाहिँ इन्टरनेसनल टुर्नामेन्ट नेपालमा आयोजना गर्ने क्रममा चाहिँ यो वर्ष चाहिँ सायद धेरै इन्टरनेसनल सिरिज छ र we hope to take part and organize almost all of the tournaments that have been mentioned यो क्यालेन्डरमा। अब डिसेम्बरसम्म नेपाल क्रिकेट सङ्घले प्रतियोगिताहरू आयोजना गरेर होइन आर्थिक हिसाबमा हामी बलियो भयौँ भने अझ धेरै डेफिनेटली हामी त यो पनि चाहन्छौँ कि जिल्ला प्रदेशबाट नै डेज क्रिकेट हुनुपर्छ भनेर होइन, र त्यसको लागि बजेटरी कन्सट्रेन्ट्सहरू छन् हामीसँग। त्यसैले एन्ड अफ the इयरसम्म यदि बजेट ठुलो भएको खण्डमा सायद हामी सबै एलिट कपलाई 3 डे पनि गराउन सक्छौँ होइन। त्यो अहिलेको लागि चाहिँ जुन फर्मेट छ त्यही फर्मेटले नै कन्टिन्युएसन गर्ने प्लान छ। देशभरि विभिन्न ठाउँमा ग्राउन्डहरू पनि बनिरहेका छन्, त्यसैले अहिलेको लागि अब हामीले थाहा पाए सूचना अनुसार अहिलेको टियुको टेन्डर कन्ट्र्याक्ट सिस्टम अनुसारको वैशाख 24 गतेसम्म फ्लड राइट र 10,000 क्यापासिटी भएको काम सकाउनै पर्ने भएको भएर सो सायद 3 महिनामै बन्छ कि भन्ने आश छ। त्यसैले बनेको खण्डमा अब हुनेछ, टियुमै हुनेछ। खेलाडीको ग्रेडिङ पनि हामी सार्वजनिक गर्ने नै छौँ। खेलाडीहरूको ग्रेडिङ कन्फर्मेसन भइसकेको छ। अहिले महिला टिम युगान्डामा खेलिराख्नु भएको छ भने अब भोलिदेखि हाम्रो सबै पुरुष खेलाडीहरू पिएम कपमा सहभागिता जनाउँदै हुनुहुन्छ। त्यसैले त्यसको पनि हामी चाँडै नै अनाउन्स गर्ने नै छौँ।
त्यस्तै घरेलुतर्फ नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करण नोभेम्बरमा हुने क्यानले जनाएको छ। प्रधानमन्त्री कप क्रिकेट मार्चमा हुने भएको छ। क्यानका सचिव खड्काले नेपाली क्रिकेट खेलाडीको ग्रेडिङ छिट्टै सार्वजनिक गर्ने पनि जानकारी दिए। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।